यो देशको मूल आदिवासी जनजातिहरू जागृत अवस्थामा छैन,
हजुर। छैनन्। किन आमा?
तर सचेत चाहिँ छन्। उहाँ जस्तो नेता भाग्यो भनेदेखि काम गर्ने कसले? यसकारणले शेरबहादुर देउपा, केपी ओली जस्तो नेताहरू यदि भाग्न थाले भने यो देशमा समृद्धि ल्याउने कसले, सुखी नेपाली बनाउने कसले?
तर हजुर आमा, त तपाईँलाई यही ठाउँमा एकैछिन रोकेँ। जुन प्रचण्डजीले के भन्नुभयो भने केपी ओलीजी यसरी नै तपाईँ चाहिँ अलि अराजक बन्ने हो र ठग्ने हो र ढाँट्ने, अलि यसरी नै अगाडि बढ्ने हो भने हामी सिंहदरबार र बालुवाटार घेर्ने दिन धेरै दिन लाउँदैनौँ, हामी छिट्टै आउँछौँ भन्नुभयो है नि।
राम्रो भन्नुभएको छ। एउटा नेताले भन्ने कुरा र मलाई सोधेका कुराहरू सबै तपाईँको ग्राहकहरूलाई सुनाउनुहुन्छ। ती सबैलाई मेरो तर्फबाट चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु र मेरो शुभकामना छ। भगवान्ले उनीहरूको सबै सदिच्छा पूर्ण गरून्।
हजुर।
यति भन्दै तपाईँहरूलाई नमस्कार।
हस्, जुन बङ्गलादेशको घटना तपाईँलाई जानकारी छ कि छैन? त्यो देशमा चाहिँ विद्यार्थीको एउटा आन्दोलनबाट एउटा देशकै जुन आन्दोलन भयो र जुन सबै चौतर्फी दबाब आएपछि र आन्दोलन भएपछि त्यहाँकै प्रधानमन्त्री शेख हसिनाले देश नै छाडिन् र देश छाडेर भारतको शरणमा परिन्। अहिले पनि त्यस्तै अवस्था नेपालमा पनि आउँछ। अहिले चाहिँ केपी शर्मा ओलीजीले कुलमान र बालेनलाई चलाएपछि केपी शर्मा ओली पनि भाग्नुपर्छ र त्यो अवस्था सिर्जना हुन्छ भनेर बालुवाटारमै हेलिप्याडको स्थापना भइसकेको रहेछ। अब उड्ने र आउने पनि भइसकेको रहेछ।
खैर, तपाईँले अघि मोबाइलमा देखाउनु भयो, यो कुरो मलाई थाहा थिएन है।
हजुर हजुर।
भने यस्ता कुरादेखि डराउने नेताहरू के समृद्धि नेपाल बनाउला, के सुखी नेपाली बनाउला बाबु? जस्तो परिस्थिति आए तापनि त्यसमा सङ्घर्ष गर्नु सक्नुपर्छ।
हो, सङ्घर्ष गर्नु पर्थ्यो।
नम्बर एक। नम्बर दुई चाहिँ अहिले बङ्गलादेशमा जुन प्रकारको आँधीबेरी चल्यो, तुफान चल्यो, हाम्रो देशमा त्यसरी चल्ने परिस्थिति अहिले आइसक्यो जस्तो मलाई लाग्दैन।
हजुर। तर हिजो त सुरु भयो नि आमा, हिजोबाट त सुरु भइसक्यो नि आन्दोलन, तपाईँलाई थाहा छ कि छैन?
खैर, उसको उहाँको
हिजो कति 10-15 जनालाई त प्रहरीले धट पकड कुटपिट गरेर लग्यो।
थाहा छैन बाबु, मलाई थाहा छैन। म यहाँ घरमा यसरी बस्छु अघि, हिजो त झन् अलि यसो चल्नु चटपटाउनु भएन।
हजुर आमा। ए
तपाईँहरू जस्ता मिडियावाला चार हुल आए, यस कारणले मैले चल्नु चटपटाउनु पाएन।
है।
मलाई थाहा छैन हिजोको कुरो के हो। तर मेरो अध्ययनले, मैले जो अध्ययन गरिराखेको छु वातावरणको, त्यो वातावरण चाहिँ र अब आज अहिले तपाईँहरू भने अनुसार मैले अघि भने यो देशको मूल आदिवासी जनजातिहरू जागृत अवस्थामा छैन,
हजुर। हजुर। छैनन्। किन आमा?
तर सचेत चाहिँ छन्। उनीहरू आफ्नै ढङ्ग ढाँचा तौर तरिका, जात्रा फात्रा, रोधी फोदी दोहोरी फोरी आदिमै रमाएका छन्।
रमाइरहेका छन्।
तर त्यो मन्त्री खोज्ने, प्रधानमन्त्री बन्नु खोज्ने, राष्ट्रपति मलाई बनायो, सम्मान माननीय म बन्नु पर्यो भन्ने त्यतातिर चाहिँ नेपालको राजनीतिमा र आज नेपालको राजनीतिको परिस्थितिमा उनीहरूलाई दिएको काम कुरोमा चाहिँ र सबैले राम्रो कर्तव्य निभाएछन्। जस्तै कुलमान घिसिङले निभाए, त्यस्तै अरू अब अहिले भ्रष्टाचार निवारण गर्ने आयुक्तमा पनि यस्तै के नाम छ भने उनीहरूलाई दिएको जिम्मेवारीमा चाहिँ राम्रो कर्तव्य निभाइराखेका छन्। र यस कारणले
हजुर।
मलाई के लाग्थ्यो भने, हुन त बाबु
हजुर।
डढेलो लाग्नु भनेको, आगो लाग्नु भनेको कोही ठुलो राँको चाहिन्छ भन्ने केही छैन। सानो एउटा छेसका सलाइले सबै सिद्ध्याइदिन्छ।
सुरु हो, तपाईँले भने जस्तै सुरु भयो नि त, एउटा कुलमानलाई चलाउँदाखेरि हिजोबाट आन्दोलनै सुरु भयो।
र अहिले तपाईँले भन्नुभयो
हजुर।
र यसले यस्तो कुराले 5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा, 4 चोटि प्रधानमन्त्री भएका केपी ओली सतर्क हुनुपर्छ।
कि बाहिरको वातावरण कस्तो छ, आम जनताहरू के भन्छन्। हिजो
जनताको आवाज सुन्नु पर्यो है।
जनताको आवाज नसुनिकन हुँदैन बाबु, जनताको नारी समात्नुपर्छ। त्यही देख्दा देख्दै देख्दा देख्दै बङ्गलादेशमा के भयो लु भन्नुहोस् त, तुफान आयो।
लखटी माग्नु पर्यो।
ती भर्खरै निर्वाचित भएका त्यस्ता तगडा प्रधानमन्त्री भाग्नु पर्यो,
भाग्नु पर्यो।
न दिन भन्नु पायो न रात भन्नु पायो, अर्काको देशमा शरण लिनु पर्यो
हेर्नु त आमा, हेर्नु त आमा, जुन चौतर्फे त्यही भारतमा अर्काको देशमा बस्दाखेरि पनि।
भने अब यस्तो सारा घटना अडोस पडोसमा घट्दा घट्दै पनि हाम्रा नेताहरू खैर हेलिप्याड त बनाउनु भएछ उहाँले।
हजुर। हजुर। एयरपोर्टमा कतिले भन्दैछ नि एयरपोर्टबाट भाग्न चाहिँ पाइँदैन, त्यो भएर चाहिँ आफ्नै निवासमा जुन बालुवाटार भित्रैबाट भाग्नको लागि बनाएको भन्ने आशंका पनि गरेका छन् नि आमा कतिले त।
खैर त्यो पनि हुनसक्छ। अब उहाँ केपी ओली त यति पीडित स्वास्थ्यको, यति ठुल्ठुलो अपरेसन गरेको मान्छे, कुनै बेलामा केही घटना आफ्नो स्वास्थ्य सम्बन्धी भयो भने मलाई जानुपर्छ पनि त भने हुन्छ, सक्छ नि त।
त्यो पनि हुनसक्छ।
भाग्नलाई नै सबै तयारी गरेको त होइन होला।
हजुर, त्यो पनि हुनसक्छ, हाम्रो शङ्काको विषय त भयो नि।
यस कारणले मेरो चाहिँ शुभकामना छ, उहाँले त्यसरी भाग्नु हुँदैन।
आमा अब ठिक छ। हजुर।
उहाँ जस्तो नेता भाग्यो भनेदेखि काम गर्ने कसले? यस कारणले शेरबहादुर देउपा, केपी ओली जस्तो नेताहरू यदि भाग्न थाल्यो भने यो देशमा समृद्धि ल्याउने कसले, सुखी नेपाली बनाउने कसले?
तर हजुर आमा, त तपाईँलाई यही ठाउँ एकैछिन रोकेँ। जुन प्रचण्डजीले के भन्नुभयो भने केपी ओलीजी यसरी नै तपाईँ चाहिँ अलि अराजक बन्ने हो र ठग्ने हो र ढाँट्ने अलि यसरी नै अगाडि बढ्ने हो भने हामी सिंहदरबार र बालुवाटार घेर्ने दिन धेरै दिन लाउँदैनौँ, हामी छिट्टै आउँछौँ भन्नुभयो है नि।
राम्रो भन्नुभएछ। एउटा नेताले भन्ने कुरो त्यही हो, त्यसरी सजग गराउनुपर्छ। एउटा मित्रलाई तपाईँको खालि प्रधानमन्त्री आदान प्रदान गर्ने, हात मिलाउने मात्रै होइन, काम गरेर देखाउनु पर्यो।
काम गरेर देखाउनु पर्यो।
र के पुष्पकमल दाहालले जो थ्रेटन दिनुभयो, फेरि पुष्पकमल दाहाललाई पनि त उसका कार्यकर्ताहरूले थ्रेटन दिइरहेछ नि, प्रश्नमाथि प्रश्न सोधिरहेछन् उहाँलाई पनि।
हजुर।
खैर यो सबै कुरो उहाँलाई सोध्ने प्रश्नको स्तर उहाँको दलीय स्तरको छ, केपी ओलीलाई सोध्ने प्रश्न राष्ट्रिय स्तरको राजनीतिको छ।
हजुर। हजुर। आमा, जुन अब त जन आवाज के उठेको छ भने अबको नेतृत्व चाहिँ बालेन कुलमान हुनुपर्छ भनेर चाहिँ देशव्यापी आन्दोलन गर्नुपर्छ भनेर आवाजहरू उठिरहेको छ। तपाईँको विचार, तपाईँको मनले के भन्छ आमा? के अब यही पुराना ठुला दलले चाहिँ नेपाल र सुखी नेपाल, समृद्धि नेपाल बनाइदिन्छन् कि के गर्छन् होला?
तपाईँहरू भनेको अहिले यसो ऊ त्यहाँ हाँगामा हेर्नुहोस् न, काँचो फल लागेको छ क्या।
हजुर। हजुर।
तपाईँहरूलाई के अनुभव छ र? आज केपी ओलीको मुकाबला गर्ने, शेरबहादुर देउको मुकाबला गर्ने, पुष्पकमल दाहालको मुकाबला गर्ने।
हजुर।
पुष्पकमल दाहाल त्यसै 3 चोटि प्रधानमन्त्री भएको होइन। पुरा देशमा म फाँडेर देशमै नचाहिँदो मान्छे जति फाँडेर म शान्ति ल्याउँछु भनेर निस्किएका मान्छे आज जेल खाएर नेल खाएर, तपाईँको उम्रमा त कति कुस्ती खेलेर कति जेल खाए, कति नेल खाए, कति नेताको विरोध गरे होला, त्यसरी आज आएको र आफ्नो स्वास्थ्यको सङ्घर्ष पनि गरेको केपी ओली विद्यार्थीकालदेखिको अनेक प्रकारको झन्झट, अनेक प्रकारको समस्याहरूसँग जुझेर अनेक खण्ड गरेर अनेक समस्याहरूको सारा लडाइँ गर्दै समाधान गर्दै आएका शेरबहादुर देउपा अहिले नै रवि लामिछाने, के अरे अर्को नगर प्रमुखको नाम बालेन शाह, कुलमान घिसिङ, अहिले नै उहाँहरूको हालतमा आउँछ।
10 वर्ष जनयुद्ध गरेर। हजुर। है। बालेन शाह, कुलमान घिसिङ। हजुर।
एउटा सानो काम गरेर देखाउन साथ ल देश पुरा यिनीहरूले अब पुरा भार थाम्छन् भन्नु त्यस्तो नसोच्नु। ती नेताहरू जुन स्थानमा पुगेका छन् ती त्यसै पुगेका छैनन्।
धेरै सङ्घर्ष छ, मेहनत छ।
लाखौँ लाख जनतासँग भिडेर, लाखौँ लाख जनतासँग सम्पर्क गरेर, लाखौँ लाख जनतासँग कुराकानी गरेर, उसको बुद्धि विचारेर, उनीहरूसँग अनेक खण्ड गरेर केपी ओलीले त अहिले त्यस्तो हालतमा पनि उहाँ मेचीदेखि महाकाली तक टुर गर्नुभयो उहाँले भनेदेखि यस्ता नेताहरूको सँग यसरी यी साना साना ठिटाहरू, यी काँचा अहिले पाकेका छैन त्यस्ता फलहरूको तुलना गर्नु हुँदैन।
गर्नुभयो पैदल यात्रा। आश गर्नु हुँदैन, सिक्नुपर्छ।
यिनले सिक्नुपर्छ। उहाँले रवि लामिछानेले धेरै सिक्न पाए, दुई दुईचोटि त्यस्ता अनुभवपोक्त नेताहरूको मार्गदर्शनमा गृहमन्त्री बन्नु भनेको, उप प्रधानमन्त्री बनाउनु भनेको त्यो सानो कुरो होइन।
गृहमन्त्री बन्नुभयो।
उप प्रधानमन्त्री भयो भने कसरी ऊहरू हाँक्नु सक्दो रहेछ आदि आदि।
हजुर।
यस कारणले बाबु अलिकति आजकलको यो मोबाइल युग भएको हुनाले तपाईँहरू पल्टनबाजी खेलेर ठिकै पुग्नु चाहनुहुन्छ।
हजुर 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 हजुर। कति आमा कतिले त के भन्छन् भने अब 84सम्म चाहिँ यी पुराना दलहरू चाहिँ सबै सिद्धिन्छन्, अब नयाँ शक्तिहरू नयाँ देखा परेका छन् नि, अरू उनीहरूको चाहिँ अगाडि आउँछन् भन्ने छ नि।
होइन, ती 84सम्ममा यी पुराना दलहरू र पुराना विधानमाले जुन प्रकारको राष्ट्र हाँकेको छ ती दलहरूलाई नि मन परेको छैन, हामी देख्नेलाई पनि मन परेको छैन।
हजुर हजुर। छैन छैन।
अब माथि एउटा प्रधानमन्त्री फेरिनासाथ माथिदेखि तल त कचकचुक्क सबै चटकेको घर जस्तो घत्रा कुद्रु पत्रा पुद्रु सबै भएर फेरि सिर्जना गरेर लिएर जानुपर्ने।
हजुर हुन्छ।
यो सबै कुरो यही अहिले संविधानमा संशोधन गर्दाखेरि यस्तै गर्नुपर्छ। जस्तै देशैभरि के हुने भयो भने माननीय नै माननीय, मन्त्री नै मन्त्री, प्रधानमन्त्री नै प्रधान, एउटा व्यक्ति नेता 5 चोटि प्रधानमन्त्री बन्नु भनेको त
माननीय मन्त्री 20 चोटिसम्म पनि बनेका छन् नि अब।
हो
हजुर, 20 चोटिसम्म अहिलेको मन्त्रीमण्डलमा हुनुहुन्छ।
भनेदेखि त्यस्तो यो तरिका अलि राम्रो भएन, साह्रै सस्तो भयो हगि।
अब सुध्रिनुपर्छ र संविधान संशोधन गर्दाखेरि पनि यी कुराहरूलाई हेर्नुपर्छ।
अनि यस कारणले सुध्रिनुपर्छ। अब समृद्ध नेपाल सुखी नेपाली भनेको के हो भन्दा त्यही हो। ती सबैमा सुधार लैजानुपर्छ र तपाईँहरू सबैले पनि सोच्नुपर्छ, बुझ्नुपर्छ, बुझेर विरोध गर्नुपर्छ। त्यसै होहोरीमा लागेर हिँड्नु हुँदैन।
हजुर।
हामी सबैले आज सोच्नुपर्ने, बुझ्नुपर्ने र सोची बुझी अनिखेरि मात्रै आवाज उठाउनु पर्ने परिस्थिति आएको छ बाबु।
हुन्छ आमा, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यसरी आइदिनु भयो, मेरो कुरो मलाई सोध्नुभयो अनेक प्रश्नहरू र मलाई सोधेका कुराहरू सबै तपाईँको ग्राहकहरूलाई सुनाउनुहुन्छ।
हजुर हजुर।
ती सबैलाई मेरो तर्फबाट चिरञ्जीवी हुनु, सुस्वास्थ्य हुनु र मेरो शुभकामना छ। भगवान्ले उनीहरूको सबै सदिच्छा पूर्ण गरून्।
हजुर।
यति भन्दै तपाईँहरूलाई नमस्कार, बिदा हुन्छु।
हस्, नमस्कार।
धन्यवाद।
हस्।